नमस्कार साथीहरू, स्वागत छ मेरो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। आज यो भिडियोमा बुहारी सिरियलको बारेमा छलफल गर्नेछौँ। बुहारी सिरियल मन पर्छ भने भिडियोलाई एक लाइक गर्नुहोला, हामीसँगै जोडिनुहोला यस्तै भिडियो हेर्नका लागि भन्दै लागौँ भिडियोतर्फ। पूजाले रामलाई हत्याराको आरोप लगाएकी थिइन्। अझैसम्म पनि हत्यारा हो भनेर रामलाई आरोप लगाइरहेकी थिइन्, तर राम भने निर्दोष साबित भएर जेलबाट छुटिसके। तपाईहरूलाई राम जेलबाट छुटेको देखेर खुसी लाग्यो भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। रामलाई फसाउने हामीले त मालती काकी हो भनेर सोचेका थियौँ, तर त्यो कुरा झुटो रहेछ। यो सब काम गर्ने मालतीले त होइन रहेछ। समीरको हत्या गर्ने केटी त्यही समीरले राति आफ्नो घरमा पूजाको अगाडि ल्याएर आएको केटी प्रिया रहेछिन्। नसाको तालमा समीरलाई ढुङ्गाले किच्याएर मारेकी रहेछिन्। तर यो सब आरोप रामले भोग्नु परेको थियो। अब यो कुरा पूजाले थाहा पाएपछि पूजाको मनमा के विचार आउँछ होला? पूजाले गरेको राममाथिको व्यवहार कसरी बिर्सन सक्छिन् होला? मैले दाइलाई यस्तो व्यवहार आरोप लगाए, गर्दै नगरेको हत्याको आरोप लगाए, भाउजूहरूसँग पनि धेरै रिसाए, अब मैले कसरी सबैजनासँग माफी माग्ने होला भनेर पूजाको पछुतो हुनेछ। पूजाको यस्तो व्यवहार आजसम्म तपाईहरूलाई मन परेको थियो वा थिएन कमेन्ट गर्न पक्कै पनि नबिर्सिनुहोला। समीरको हत्या गर्ने केटी प्रियालाई रमेशले विभिन्न योजना बनाएर माया गर्छु, तिमीसँगै बिहे गर्छु भनेर अन्त्यमा प्रहरीसँग जिम्मा लगाइदिए। यो सब रमेशले रामलाई छुटाउनका लागि खेल खेलेको रहेछन्। रमेशको खेल कस्तो लाग्यो तपाईहरूलाई? प्रियालाई जेल पठाउँदा कतिजना खुसी हुनुहुन्छ? म चाहिँ धेरै खुसी छु। रमेशको यो काम राम्रो लाग्यो भने रमेश लेख्नुहोला कमेन्टमा। राम जेलबाट छुट्ने कुरा थाहा भएपछि कमला र मुनाको परिवारमा निकै खुसी छन्। राम आउने खुसियालीमा मालाले रामलाई स्वागत गर्छन्। राम पनि खुसी, परिवार पनि खुसी। तर अब पूजाको कस्तो अवस्था देख्न पाइन्छ होला? राम जेलबाट छुटेर खुसी लाग्यो, अब पहिलेको जस्तो मिल्नुपर्छ। पूजालाई माफी दिनुपर्छ वा दिनु हुँदैन रामले? राम फेरि विदेश जानुपर्छ वा जानु हुँदैन? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो त? राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर गर्नुहोला। धन्यवाद।